33 किलो सुनकाण्ड नेपालको इतिहासकै चर्चित सुनकाण्ड हो। यो सुनकाण्डमा प्रहरीका दुई वरिष्ठ अधिकारीसहित 28 जना अहिले पनि थुनामै छन्। 19 जनाको धरौटी अदालतले अस्वीकार गरेको छ। केही व्यापारी लाखौं धरौटीमा रिहा भएका छन्। सुनकाण्डमा संलग्नहरूलाई पक्राउ गरी अदालती बहसको क्रममा फैसला गर्ने 5 न्यायाधीशमाथि न्याय परिषदले कारवाही नै गर्यो। यो मुद्दा विराटनगर उच्च अदालत न्याय परिषद हुँदै सर्वोच्च अदालतसम्म पुग्यो। विराटनगर उच्च अदालतले फैसला गर्दा सुन तस्करसँग न्यायाधीश प्रभावित भएको भनी न्याय परिषदले न्यायाधीशमाथि कारवाही गर्यो भने केही समय अगाडि सुनकाण्डमा न्यायाधीश उमेश कुमार सिंहले पदीय आचरण अनुसार निर्णय नगरेको भन्दै उच्च अदालत विराटनगरले कारवाही गरेको थियो। तर सर्वोच्चले भने उमेश कुमार सिंहले गरेको निर्णयलाई सदर गरेको छ। तर केही दिनअघि सर्वोच्च अदालतको अर्को फैसला आयो, जसमा विराटनगर उच्च अदालतबाट भएको फैसलालाई सदर गरिएको छ। त्यही फैसलामा न्यायाधीशमाथि कारवाही हुने र त्यही न्यायाधीशबाट भएको फैसला सदर गरिनुले सर्वोच्च अदालतको पछिल्लो फैसला कस्तो हो भनी अहिले न्यायिक क्षेत्र र बाहिर पनि चर्चाको केन्द्रमा रहेको छ। यसरी प्रश्न उठिरहँदा सर्वोच्चको फैसला सराहनीय रहेको पूर्व न्यायाधीशको भनाइ छ।
प्रमाण भए भित्र राख्ने हो, नभए बाहिर राख्ने हो, त्यतिसम्म उहाँले हेरेको। अब हेर्नुहोस्, स्वतन्त्र न्यायपालिकाले नि यही सर्वोच्च अदालतको एउटा पार्ट जस्तो न्याय परिषद छ, उसले कारवाही गरिरहेको छ। त्यस कारण हामीले के गर्ने भन्दा न्यायाधीशले सोच्दै सोच्दैन थियो त। उहाँहरूले के देख्नुभयो भनेदेखि त्यो थुनछेक सम्बन्धी जुन हाइकोर्टले आदेश गरेको थियो नि, त्यो मात्रै उहाँले जाँचेको हो। अनि त्यो देखेर उहाँले जे देख्नुभयो त्यो गर्नुभएको। त्यस कारण यसमा त्यो कन्फ्युजन हुने अवस्था छैन। बरु म त के देख्छु भने तपाईँको उहाँहरूको हिजोको जजमेन्टले एउटा अब भविष्यमा कस्तोमा छोड्नुपर्छ, कस्तोमा थुनमा राख्नुपर्छ, एउटा गाइडलाइन पायो जस्तो लाग्छ मलाई।
बेला बेलामा सर्वोच्च अदालतको निर्णय र फैसला पनि विवादरहित बन्न सकेको देखिँदैन। तर स्वच्छ र निष्पक्ष रूपमा न्याय सम्पादन गर्ने न्यायपालिका विवादरहित बन्नुपर्छ भन्ने आम मान्यता हो। पछिल्लो समय न्यायाधीश नियुक्तिमै राजनीतिक भागबण्डा सुरु भएपछि यो न्यायको अन्तर्राष्ट्रिय मान्यता पनि विभिन्न कोणबाट प्रश्न नउठेको होइन। आजको लोकतान्त्रिक युगमा स्वतन्त्र र सक्षम न्यायपालिका एक अपरिहार्य शर्त हो। सुनकाण्डमा विराटनगर उच्च अदालत र त्यसपछि सर्वोच्च अदालतले गरेको फैसलाको सन्दर्भमा आम सर्वसाधारण अहिले सर्वोच्चले गरेको निर्णय ठिक हुने तर व्यक्ति गलत कसरी भयो भन्ने प्रश्न उठाइरहेका छन्। यस्ता मनमा उठ्ने प्रश्न भ्रमपूर्ण र गलत हो भन्नुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल।
सदर गरेपछि उच्च अदालतका ती न्यायाधीशहरूले त केही गल्ती नै गरेर रहेनछन् नि त भन्ने सायद तपाईँको आशय होला। यो कारबाहीको विषय खालि एउटै मुद्दाको कारणले मात्रै हुँदैन र त्यो आदेश ठिक हुनसक्छ, त त्यो आदेशको निष्कर्षमा पुग्नुभन्दा अगाडि उहाँहरूले गरेका अरू कुनै गतिविधि वा क्रियाकलापहरू गलत थिए होलान्। त्यस कारणले त्यो आदेश सही भएको कारण सर्वोच्चले सदर गरेका कारणले त्यहाँको न्यायाधीशहरूले गरेको के अरे न्यायाधीशहरू ठिक हुनुहुन्थ्यो भन्ने निष्कर्ष चाहिँ होइन।
न्यायपालिकालाई हरेक देशमा उच्च स्थानमा राखिएको पाइन्छ। न्यायपालिका कस्तो हुने भन्ने व्यवस्था संविधानमै गरिएको हुन्छ। सरकारले गरेको कैयौं विवादास्पद निर्णयहरूलाई सर्वोच्च अदालतले उल्ट्याएको छ। कतिपय अवस्थामा न्यायाधीशहरूलाई मात्र दोष दिएर समस्याको समाधान हुँदैन। 33 किलो सुन काण्डमा भएको अदालती फैसलाले त्यही भन्छ। अहिले न्यायपालिकाले राम्रै परिवर्तन खोजेको छ। परिवर्तन अदालतको संरचनामा, अदालतको अधिकार क्षेत्रमा, न्यायाधीशको नियुक्ति र बर्खास्तीमा तथा अदालती कार्यविधिमा गर्नु जरुरी छ। तब मात्र जनताले चाहेको जस्तो छिटो, छरितो, निष्पक्ष र पारदर्शी न्याय हुन सक्छ। क्यामेरामा गोविन्द गिरीका साथ पुष्पा पोखरेल, काठमाडौँ।